उद्योग, व्यापार, कृषि, पर्यटन र सहकारी समृद्धिको लागि देशभित्रै सिर्जना गरौँ रोजगारी। नमस्कार, स्वागत छ अर्थविशेषमा, म भागवत भट्टराई। देशको आर्थिक क्रियाकलाप र त्यसले राष्ट्रिय अर्थतन्त्रमा पार्न सक्ने प्रभावको उजागर तथा विश्लेषण गर्ने कार्यक्रम हो अर्थविशेष। समसामयिक आर्थिक क्रियाकलाप र त्यसले राष्ट्रिय अर्थतन्त्रमा पार्ने प्रभावको सकारात्मक तथा नकारात्मक विषयमा हामीले हरेक हप्ता समीक्षा गर्दछौँ। दर्शकवृन्द, नयाँ संविधान प्राप्तिसँगै आम नेपालीको चाहना आर्थिक समृद्धिको हो, तर नयाँ संविधान प्राप्तिसँगै देशको अर्थतन्त्र भने नकारात्मक दिशातर्फ उन्मुख भएको छ। विनाशकारी भूकम्पको कारण लाखौं सर्वसाधारण घरविहीन बन्न पुगे। 7 लाख सर्वसाधारण गरिबीको रेखामुनि परे। खर्बौं रकम बराबरको भौतिक क्षति भयो। बल्ल भूकम्प गएको 9 महिनापछि सरकारले पुनर्निर्माणको अभियान सुरु गरेको छ। उता विकास निर्माण र औद्योगिक विकासका लागि सरकारले योजना अगाडि बढाउने तर कार्यान्वयनमा तदरुकता नदेखाउँदा समस्या सुल्झिनु होइन बल्झिएको छ। जनतालाई निराश बनाएको छ। वर्षौंदेखि चर्चामा रहेको बहुचर्चित बुढीगण्डकी आयोजना अझै तदरुकता लिन सकेको छैन। स्थानीयले सरकारलाई सोधिरहेका छन्, आयोजना बन्छ कि बन्दैन, बन्छ भने कहिलेसम्म बन्छ? भैरहवामा रहेको सेज उद्घाटन भएको 1 वर्ष भइसक्दा पनि सञ्चालनमा आएको छैन। अर्थविशेषलाई अघि बढाउँ आजका अङ्कका मुख्य झलकबाट। भूकम्प गएको 9 महिनापछि सुरु भयो पुनर्निर्माण महाअभियान। नेताहरू भन्छन् प्रतिस्पर्धा गरेरै गरौँ स्वयंसेवक परिचालन। बुढीगण्डकी जलविद्युत आयोजना निर्माणमा स्थानीयको चासो। मन्त्री भन्छन् आयोजना बन्छ, स्थानीय भन्छन् कहिले बन्छ, बोल साँचो। एक वर्षसम्म पनि भैरहवाको सेज सञ्चालनमा आउन सकेन। उद्योगी भन्छन् जटिल कार्यविधि भयो, मिल्दो भाडा दर भएन। दर्शकवृन्द, वैशाख 12 गते गएको विनाशकारी भूकम्प र त्यसपछिका प्रकम्पनको कारण लाखौं सर्वसाधारण खुल्ला चौरमा आउन बाध्य भए, जस कारणले गर्दा उनीहरूले जाडोमा न्यानो समेत पाउन सकेनन्। जाडोमा न्यानो नपाएकै कारण थुप्रै भूकम्प पीडितहरूको ज्यान समेत गयो। सरकारले भूकम्प गएको 9 महिनापछि पुनर्निर्माणको महाअभियान उद्घाटन गरेको छ। के छन् योजना सार्वजनिक गरेका? कस्तो योजना अघि सारिएको छ? पुनर्निर्माणमा दलका नेताहरूको कस्तो प्रतिबद्धता रहेको छ? विस्तार गरौँ यो रिपोर्टबाट। भूकम्प गएको 9 महिनापछि माघ 2 गते शनिबार पुनर्निर्माण अभियानको सुरु भयो। शनिबार राष्ट्रपति विद्यादेवी भण्डारीबाट वैशाख 12 गतेको विनाशकारी भूकम्पको बेला क्षति पुगेको काठमाडौँ रानीपोखरीको पुनर्निर्माण अभियान उद्घाटन भयो।
मङ्गलम भगवान विष्णु, मङ्गलम गरुडध्वज, मङ्गलम पुण्डरीकाक्षाय, मङ्गलाय तनोहरि।
रानीपोखरीको पुनर्निर्माणका लागि प्राधिकरणले काठमाडौँ महानगरपालिकालाई स्वीकृति दिइसकेको छ। महानगरपालिकाले पुरातत्व विभागसँग मिलेर रानीपोखरीको पुनर्निर्माणको गुरु योजना बनाएको थियो। काठमाडौँबाट 10 किलोमिटर दक्षिणमा अवस्थित पुरातात्विक महत्त्वको ऐतिहासिक सहर बोगमतीको मौलिक कला झल्किने गरी नै पुनर्निर्माण गरिने योजना पनि अघि सारिएको छ। मौलिकता झल्किने गरी पुनर्निर्माण गर्ने गरी तयार पारिएको बोगमती पुनर्निर्माण योजनाको नक्सा सार्वजनिक भइसकेको छ। बोगमतीवासीहरूले बोगमती पुनर्निर्माण समिति गठन गरी युएन ह्याबिट एट र कार्यविनायक नगरपालिकाको सहयोगमा पुनर्निर्माण योजनाको नक्सा तयार पारेका छन्। नक्सा अनुसार बोगमतीमा प्राचीन कला झल्किने गरी 6वटा सामूहिक आवास बनाइनेछ। यस्तै मच्छिन्द्रनाथको मन्दिर पनि पहिलेकै झल्को दिने गरी बनाइने बोगमती पुनर्निर्माण समितिका संयोजक प्रेमभक्त महर्जन बताउँछन्।
गुरु योजनाले मार्गदर्शन गरे अनुसारको घर बनाउन बुङमतीवासी तत्पर रहेको बेहोरा सबैमा जानकारी गराउन चाहन्छु। तर निर्माणको लागि प्रदान गर्ने प्रति परिवार 2 लाख राहतले कलात्मक तथा परम्परागत शैलीमा घर निर्माण गर्नको लागि पर्याप्त नहुने हुँदा राज्यको तर्फबाट दिइने सहुलियत ऋण सहज ढङ्गबाट उपलब्ध गराउन नेपाल सरकारलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
गत वैशाखमा गएको भूकम्पले ललितपुरको बोगमतीमा 815 घर पूर्ण रूपमा र 315 घर आंशिक रूपमा क्षति भएका थिए। पुनर्निर्माणमा यस्तो छ सरकार र दलका नेताहरूको प्रतिबद्धता। सरकारले भूकम्पबाट क्षतिग्रस्त संरचनाको पुनर्निर्माणको काम पारदर्शी रूपमा अघि बढाउने प्रतिबद्धता जनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले पारदर्शी रूपमा सरकारले पुनर्निर्माणको काम गर्ने प्रतिबद्धता जनाए। पुनर्निर्माणको काममा भ्रष्टाचार गर्ने जो कोहीलाई कारबाहीको दायरामा ल्याउने ओलीको प्रतिबद्धता थियो। त्यस्तै पुनर्निर्माणको काममा दात्री निकायले दिने भनेको एक रुपैयाँमा पनि भ्रष्टाचार हुन नदिने प्रधानमन्त्री ओलीको प्रतिबद्धता रह्यो।
यस्तो अवस्थामा देशलाई विपत्ति परेको बेला पनि कसैले यसबाट लाभ लिन खोज्छ, त्यसबाट अनुचित ढङ्गले लाभ लिन खोज्छ र धन कमाउन खोज्छ, बेइमानी गर्न खोज्छ, त्यहाँ पनि भ्रष्टाचार गर्छ पुनर्निर्माणको सम्बन्धमा भने योभन्दा सहन नसकिने कुरो अरू केही हुँदैन। त्यसकारण त्यसमा बिल्कुलै सही हो। म यो अङ्ग्रेजीको जिरो टोलरेन्स भनिरहन चाहन्न। अङ्ग्रेजीको जिरो टोलरेन्स होइन कि जिरो भन्दा पनि कुनै हालतमा किन्चित कतै सह्य हुन नसक्ने कुरा सरकारको तर्फबाट म भन्न चाहन्छु। म सबै दलका साथीहरूलाई पनि आग्रह गर्न चाहन्छु, पूर्ण रूपमा पारदर्शी हुनेछ, पूर्ण रूपमा स्वच्छ हुनेछ।
पुनर्निर्माणका लागि धेरै जनशक्ति चाहिने तर सरकारसँग आवश्यक सङ्ख्यामा जनशक्ति नरहेकाले स्वयंसेवक खटाउन दलहरूबीच प्रतिस्पर्धा हुनुपर्ने प्रधानमन्त्री ओलीको प्रस्ताव रहेको छ।
इन्जिनियरहरूलाई हुन सक्दछ अथवा आम रूपमा नेपालका युवाहरूलाई फेरि एकपल्ट हामीले केही अवधिका निम्ति स्वयंसेवा प्रदान गर्न र पुनर्निर्माणका कामहरूमा स्वयंसेवी हिसाबले जुट्न आह्वान गर्नुपर्ने हुन सक्दछ। त्यसका निम्ति म नेपालका कर्मठ युवाहरूलाई मानसिक रूपमा तयार रहन पनि हार्दिक आग्रह अनुरोध गर्न।
उता नेपाली काङ्ग्रेसका सभापति सुशील कोइरालाले पुनर्निर्माणको काममा आफ्नो पार्टीले सरकारलाई पूर्ण रूपमा सहयोग गर्ने बताएका छन्।
हामीहरूको पुरा सपोर्ट हुन्छ। मैले प्रधानमन्त्रीजीलाई यो कुरा एस्योर गरेको छु। मलाई एक दुईवटा यो जुन अहिले क्याम्पेन, यसलाई हामीले सबैले पोजिटिभली लिनुपर्छ, तर लेट भयो, असाध्यै लेट भयो। झन् उहाँ सिओजीले भनिदिनु भयो यो त वर्षाभन्दा पनि पर जान सक्छ, त्यसले झन् उ गरिदियो, यसले मनलाई चिन्तित तुल्यायो।
एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहालको भौतिक संरचनाहरूको गुणस्तरमा कुनै किसिमको सम्झौता नगर्न सरकारसँग आग्रह छ भने पुनर्निर्माणको कार्यमा पूर्ण रूपमा सरकारलाई सहयोग गर्ने प्रतिबद्धता रहेको छ।
हामी यो पुनर्निर्माण केही विलम्ब गरी भए पनि सुरु भएको छ र यो पनि राष्ट्रिय एकताको बलमा सुरु गरिएको छ। यहाँ सबै राजनीतिक दलहरू, सरकार, सबै सङ्घ संस्थाहरू, विदेशी दात्री संस्थाहरू, कूटनैतिक नियोगका प्रतिनिधिहरू सबै र राज्यका सबै अङ्गहरू पनि हामी एक छौँ भन्ने भावको साथ यो परिस्थिति सिर्जना भएको छ।
उपप्रधानमन्त्री तथा स्थानीय विकास मन्त्री कमल थापा, उपप्रधानमन्त्री तथा भौतिक पूर्वाधार मन्त्री विजय कुमार गच्छेदार, गृहमन्त्री शक्ति बस्नेत लगायतका नेताहरूले पुनर्निर्माणको काम तदरुकताका साथ अघि बढाउने प्रतिबद्धता जनाएका छन्। के छ पुनर्निर्माण प्राधिकरणको योजना? पुनर्निर्माण प्राधिकरणले भूकम्पपछिको पुनर्निर्माणको खाका र प्राप्त अनुदानबारे अन्तर्राष्ट्रिय समुदायलाई जानकारी समेत गराइसकेको छ। 3 हप्ताभित्रमा प्रभावित 14 जिल्लामध्ये प्रत्येक जिल्लामा 100 जना इन्जिनियर र 100 जना सामुदायिक परिचालन तथा अन्य गरी 3000 तथ्याङ्क सङ्कलनमा जुट्ने भएका छन्। प्राधिकरणले भवन क्षति सर्वेक्षणका लागि आगामी 10 दिनभित्र 500 र एक महिनाभित्र 1500 इन्जिनियर गाउँ गाउँमा पठाउने तयारी गरेको छ। गत वैशाख 12 को भूकम्प र त्यसपछिको पराकम्पबाट भत्किएका संरचनाको पुनर्निर्माण र नवनिर्माणको लागि अन्तर्राष्ट्रिय समुदायले आर्थिक सहयोग र सहुलियत दरको ऋण सहायता गरी 4 खर्ब 10 अर्बको प्रतिबद्धता जनाएका थिए। त्यसमध्ये 91 अर्बको सम्झौता भइसकेको छ। त्यसमा 3 खर्ब बराबरको सहायताको कार्यक्रम आउन बाँकी रहेको प्राधिकरणले जनाएको छ। वैशाखमा गएको भूकम्पमा परेर 8,891 जना व्यक्तिको मृत्यु हुनका साथै 22,200 व्यक्ति घाइते भएका थिए। त्यस्तै 6,08,155 घर पूर्ण रूपमा तथा 2,98,998 घर गोठ आंशिक रूपमा क्षति भएका थिए। विद्यालय, अस्पताल, स्वास्थ्य चौकी समेत गरी 2687 सरकारी भवन पूर्ण रूपमा, 3776 कार्यालयहरू आंशिक रूपमा क्षति भएको थियो। ढिलै भए पनि सरकारले पुनर्निर्माणको कार्य अघि बढाएको छ। अब सरकारले छिट्टै भूकम्प पीडितका लागि बस्ने बास मात्रै दिने हो भने पनि उनीहरूलाई केही भए पनि आहतमा राहतको अनुभूति मिल्ने थियो कि?
हो दर्शकवृन्द, ढिलै भए पनि पुनर्निर्माणको कार्य अघि बढाइएको छ। महिनौसम्म राहतको सट्टा आहतको अनुभूति गरेका भूकम्प पीडितलाई यो नवनिर्माण र पुनर्निर्माणको अभियानसँगै केही आशावादी भएका छन्। दर्शकवृन्द, नेपालमा वर्षौंदेखि थुप्रै योजनाहरू अघि सारिएको छ, तर कार्यान्वयनमुखी हुन सकिएको छैन। लोड सेडिङको अन्त्य र दीर्घकालीन विद्युत विकासको योजनासहित अघि सारिएको बुढीगण्डकी जलविद्युत आयोजनाको काम अहिले पनि अलपत्र परिरहेको छ र स्थानीयले यस विषयमा चासो राखिरहेका छन् र सरकारलाई सोधिरहेका छन् आयोजना कहिले अघि बन्छ र कसरी अगाडि बढाउन सकिन्छ र कहिले सम्पन्न हुन्छ। विस्तार गरौँ यो रिपोर्टबाट।
नेपाल सरकार बुढी गण्डकी जलविद्युत आयोजना विकास समितिले निर्माण गर्ने भनिएको बुढी गण्डकी जलविद्युत आयोजना डुबान क्षेत्रमा पर्ने आरुघाट, बोर्लाङ तथा अन्य प्रभावित क्षेत्रका बासिन्दाहरू आ-आफ्नो स्थान छोड्ने कि पुनर्निर्माण गरी बस्ने भन्ने विषयमा अन्यलमा परेका छन्। सरकारले बहुचर्चित बुढी गण्डकी आयोजना बनाउने बताए पनि यसको काम अघि नबढ्दा आरुघाट, बोर्लाङ लगायत अन्य प्रभावित क्षेत्रका बासिन्दाहरू भूकम्पले समेत क्षति पुर्याएको घर मर्मत गर्ने कि नयाँ बनाउने वा अन्तै सर्ने भन्ने अन्यलमा परेका छन्। बुढी गण्डकी जलविद्युत आयोजना सरोकार समिति घाटबेसी बोर्लाङले गरेको सरोकारवालाहरूको बृहत भेला तथा छलफल कार्यक्रमको प्रमुख अतिथिको रूपमा उपस्थित हुनुभएका उपप्रधान तथा ऊर्जा मन्त्री टोपबहादुर रायमाझीले अहिलेसम्म अन्यलमा परेको भनिएको बुढी गण्डकी आयोजनाको काम भइरहेको र जसरी पनि आयोजना निर्माण सफल गरेरै छाड्ने भन्दै स्थानीयवासीहरूलाई विश्वस्त गराउनु भएको थियो। कार्यक्रममा स्थानीय स्तरबाट सरकार समक्ष बुढी गण्डकी जलविद्युत आयोजना निर्माण हुने या नहुने भन्ने विषयमा प्रश्नको चाङ लगाइएको थियो। बुढी गण्डकी आयोजना बन्छ कि बन्दैन, बन्ने हो भने कहिले बन्छ, क्षतिपूर्ति के कसरी दिइन्छ, क्षतिपूर्तिको आधार के हो, भूकम्प पीडितहरूको घर तथा सम्पत्तिको मूल्याङ्कन कसरी हुन्छ, यस्ता धेरै प्रश्नहरू थिए। तर मन्त्री रायमाझीको जवाफ एउटै थियो।
भूकम्प र नाकाबन्दी बिर्सिएर यो बुढीगण्डकीको चाहिँ भूकम्प आएको छ। अब यसको समाधान भनेको यो आयोजना हुन्छ, तर हुन्छ कहिले हुन्छ यहाँ कुरा आएको छ। यो पहिलेको जस्तो तरिकाले त हुँदैन। हेर्नुहोस् टाइम अब के छ भने अहिलेसम्म हाम्रा समस्या यही कारणले हाम्रो विकास नभएको, त्यस कारणले अब यो हुन्छ, यसमा तीव्र गतिमा अगाडि बढ्छ।
मन्त्री रायमाझीले उक्त कार्यक्रममा आगामी एक महिनाभित्र आयोजना प्रभावितहरूको जग्गा नापी तामिल गर्ने समेत बताउनु भएको छ।
अब यो छिटोभन्दा यो माघभरिमा यो नापी र चाहिँ सारा चाहिँ यो मालपोतको कुरा मिलाउनु पर्छ। काम अब के छ भने कुन मोडालिटीमा हुने भन्ने कुरामा हामीलाई चिन्ता के छ भने यो आयोजना ठुलो ज्यादै महँगो प्रचार त होइन, अलिकता बढी हुन्छ। केही हप्ताभित्रमा यो मोडालिटी पनि गरेर अब अगाडि बढ्छ। केही हप्ता महिनाको कुरा होइन हो यो। अब वर्षौँ काटिसके आउँदै तपाईँलाई चिन्ता छ यो बन्ने कि नबन्ने, बन्ने कि नबन्ने, यो ब्लड प्रेसर बढिरहेछ, निद्रा हराम भइरहेछ। यसको औषधि के हो भने छिटोभन्दा छिटो गर्ने हो। यहाँका चाहिँ अब जनतालाई मुआवजाको लागि, व्यवस्थापनको लागि यहाँ जुन किसिमको नापीको कुरा भइरहेछ, अब माघभित्रमा सक्ने, अझ माघभित्रमा एक दिन पनि अगाडि बढ्न भएन। म चाहिँ नापी विभागका र मालपोतका साथीहरूलाई र सिडिओ साहबहरूलाई म भन्न चाहन्छु यही मार्फत, यही कार्यक्रम मार्फत, उहाँहरूले माघ भन्दै अर्को फाउनमा लानु भने एक दिन लानु भएन।
सरकारले बुढी गण्डकी आयोजनाको कामलाई अघि नबढाउँदा आयोजनाबाट प्रभावित क्षेत्रका बासिन्दा घरबारमा लगानी गर्ने कि नगर्ने भन्ने दोधारमा समेत परेका छन्। उपप्रधान तथा ऊर्जा मन्त्री टोपबहादुर रायमाझीले बुढी गण्डकी जलविद्युत आयोजना बन्ने कुरामा विश्वस्त हुन भन्दै उक्त आयोजनाको लागि आफू स्थानीय जनताको पक्षमा रहेको बताउनु भएको छ।
यदि जायज कुरा तपाईँहरूको कुरा आयो भने, सरकारले सुनेन भने यो सरकारको पक्षमा होइन कि म तपाईँहरूको पक्षमा हुन्छु। यदि सरकारले न्याय गर्न सकेन, सरकारले न्याय दिन सकेन भने म सरकारको पक्षमा होइन, तपाईँहरूको पक्षमा हुन्छु। त्यो फेरि हामीले गरौँ, हामी मिलेर गरौँ, तर यो आयोजना सफल पारौँ।
कार्यक्रममा बुढी गण्डकी जलविद्युत आयोजना विकास समितिका अध्यक्ष डाक्टर लक्ष्मी देवकोटाले आयोजना निर्माण नहुने भन्ने कुराको पछि नलाग्न आग्रह गर्दै आयोजना निर्माणका लागि लम्बिएको समयको कारण तथा आयोजनाको विषयमा पूर्ण जानकारी समेत दिनुभएको थियो।
बुढीगण्डकी जलाशययुक्त जलविद्युत आयोजना आजभन्दा 30-31 वर्ष पहिलादेखि चर्चामा आएको हो। त्यो बेलामा 600 मेगावाटको आयोजना बनाउने र जसबाट 250 करोड युनिट विद्युत निकाल्ने लक्ष्य थियो। तर विभिन्न चलखेलका कारणले यो आयोजना त्यत्तिकै तुइयो। यदि यो आयोजनालाई एक वर्ष चाँडो ल्याउन सकियो भने यसबाट बिजुली बेचेर 30-32 अर्ब रुपियाँ आउँछ।
उक्त कार्यक्रममा विभिन्न राजनीतिक दलका प्रतिनिधि, सरकारी निकाय तथा अन्य सरोकारवालाहरूको उपस्थिति रहेको थियो भने लगभग 5000को सङ्ख्यामा बुढी गण्डकी जलविद्युत आयोजना प्रभावित सर्वसाधारणहरूले उपस्थिति जनाएका थिए।
हो दर्शकवृन्द, बुढीगण्डकी जलविद्युत आयोजना निर्माणमा स्थानीयले देखाएको चासो सराहनीय छ। उता एक वर्ष अघि भैरवामा उद्घाटन भएको सेज अझै अलपत्र देखिन्छ। रूपन्देहीको भैरवामा रहेको विशेष आर्थिक क्षेत्र सेज उद्घाटन भएको एक वर्ष भइसक्दा पनि उद्घाटनमा आउन सकेको छैन। जटिल कार्यविधि तथा महँगो भाडाका कारण सञ्चालनमा ल्याउन नसकेको उद्योगी व्यवसायीको गुनासो छ। विस्तार गरौँ यो रिपोर्टबाट। भैरहवा विशेष आर्थिक क्षेत्र सञ्चालन मापदण्ड तथा कार्यविधि 2071 आउँदा रूपन्देहीका उद्योगीहरू हौसिएका थिए। तर कार्यविधिमा व्यवहारिकता भन्दा पनि उद्योगीलाई मार पर्ने किसिमको व्यवस्था रहेको कारण लगानी गर्न हच्किएको सिद्धार्थ उद्योग वाणिज्य सङ्घका अध्यक्ष रामकुमार शर्माको भनाइ छ। सेजमा रहेका जग्गा बाहिर प्रचलित दरमा पाइने जग्गाभन्दा पनि निकै महँगो भएको र विशेष आर्थिक क्षेत्रमा स्थापित हुने उद्योगका लागि पर्याप्त विद्युतको समेत व्यवस्था नरहेको उनीहरूको गुनासो छ। यस्तै सेजमा कामदार सम्बन्धी स्पष्ट नीति नरहेको उद्योगीहरूको भनाइ छ। विशेष आर्थिक क्षेत्रलाई बन्द हडताल मुक्त र कर छुटको व्यवस्था गर्ने समेत उद्योगीहरूको माग रहेको छ।
हामी व्यवसायीहरूलाई कता कता लगानी गर्न सुनिश्चितता रहँदैन कि भन्ने डर र भय चाहिँ अझै पनि हामीलाई भइरहेको छ। तथा तसर्थ मैले के भन्न चाहन्छु भन्दाखेरि यो विधेयक पास गराइदिनु भयो भने ढुक्कका साथ औद्योगिक व्यवसायीहरूले लगानी गर्नमा ढुक्क हुन्छन् र यो परनिर्भरतालाई कम गर्नको लागि सेजको ठुलो अहम भूमिका हुन्छ।
एउटा त यो जग्गा एलर्ट गर्ने बेलामा हजुरहरूले कम्पल्सन गर्नु पर्यो कि एक वर्षभित्र त्यहाँ फिजिकली काम सुरु हुनुपर्छ भनेर एउटा त्यो क्लज राख्नुहोस्। अर्को क्लज के राख्नु भनेपछि यो जग्गा चाहिँ ट्रान्सफर गर्न नमिल्ने, जस्तै एउटा उद्योगपतिले कसैले जग्गा एलर्ट गरायो भने त्यो अरूलाई चाहिँ उसले ट्रान्सफर गर्न नमिल्ने, उसले त्यो उद्योग त्यहाँ राख्नै पर्ने भयो भने त्यहाँ सिरियस उद्योगपति जो वास्तवमा उद्योग लगाउने मान्छे सिरियस छन्, नत्र भने हामीसँग जग्गा सीमित छ। 52 बिघा जग्गामध्ये हामीले सायद त्यहाँ बढीमा 30 अथवा 40 वटा उद्योग मात्रै लगाउन मिल्नेछ।
व्यापारीहरूले विशेष आर्थिक क्षेत्रमा लगानी गर्न उत्सुक नदेखिएपछि यसको कार्यविधिमा संशोधन गरी व्यापारीहरूका उचित मागलाई सम्बोधन गरिने विशेष आर्थिक क्षेत्र विकास समितिले जनाएको छ। सेजमा स्थापना हुने उद्योगहरूलाई विभिन्न प्रकारको कर छुट दिने व्यवस्था साथै उद्योगले गर्ने आयातमा, सेजभित्रका उद्योगहरूबीच हुने व्यापारमा र आन्तरिक बजारबाट हुने खरिदमा मूल्य अभिवृद्धि कर नलाग्ने लगायतका सुविधा दिने समितिको भनाइ छ।
कार्यविधिमा गर्नुपर्ने चाहिँ व्यवस्था गर्नुपर्ने विषयवस्तुहरू, ऐनमा राख्नुपर्ने विषयवस्तुहरू पनि सुझावको क्रममा आएका छन्। त्यसलाई हामीले मध्यनजर गर्दै हाम्रो मार्गदर्शनको रूपमा लिँदै हामी अगाडि बढ्छौँ र धेरै सहभागी साथीहरूले सेज सञ्चालन तत्काल आउनुपर्छ, उद्घाटन भएको पनि धेरै केही समय भइसकेको छ, अब यसलाई ढिलो गर्नुहुन्न भन्ने किसिमले चाहिँ सुझाव आएको छ। हामी त्यही रूपमा हामी अब जति सक्दो चाँडो चाहिँ हाम्रो जुन कार्यविधि चाहिँ संशोधन भइरहेको छ, केही हप्ताभित्रमा नै कार्यविधि संशोधन हुन्छ र हामीले केही महिनाभित्रमा नै हामीले चाहिँ उद्योगहरूबाट प्रस्ताव आह्वान गर्छौँ र सेज सञ्चालन गर्छौँ।
सरकारले भने सेज सम्बन्धी ऐन नआउँदासम्म कार्यविधिलाई ऐन सरह मानी जसरी भए पनि यसै आर्थिक वर्षभित्र सेज सञ्चालन गर्ने तयारी गरेको छ। निर्यात नगरेसम्म अर्थतन्त्रमा सुधार नआउने भन्दै व्यापार घाटा घटाउन तथा निर्यात बढाउन मुलुकका विभिन्न स्थानमा सेजको परिकल्पना सरकारले ल्याएको हो।
एजेन्सीबाट चाहिने हामी अब भन्न आत्मनिर्भरताको अवस्थामा आउनको लागि अब मलाई के लाग्छ भने सरकारले पोलिसी ल्याउने हो, सरकारले इन्भाइरोमेन्ट क्रिएट गर्ने हो, सरकारले फेसिलिटेसन गर्ने हो, गर्ने त तपाईँहरू उद्योग व्यवसायी नै हो। अघि केही प्रश्नहरू यहाँ उठे, कुन उद्योग ल्याउने, अब त्यो सरकारले कसरी भन्छ कुन उद्योग ल्याउने, त्यो तपाईँले ल्याउने हो, पुँजी कसरी ल्याउने, अब त्यो त मलाई लाग्छ फेसिलिटेसनको कुरो सरकारले गर्छ, त्यो तपाईँले जो गर्ने हो। सरकारले उद्योग ल्याउनको लागि के गर्ने भन्ने कुरो सरकारले गर्ने हो। धेरै परनिर्भरताबाट आत्मनिर्भरता कसरी ल्याउने हो भन्ने प्रयास चाहिने होइन। अब अहिलेको पोलिसी ओरिएन्टेसनतिर गएको छ। अब क्रमशः आउने दिनहरू विशिष्ट पदाधिकारीहरूबाट व्यक्त भइरहेको विचार पनि हो र अहिले क्रमशः इकोनोमीलाई धेरै परनिर्भरताबाट आत्मनिर्भरता कसरी ल्याउने हो भन्ने प्रयास चाहिने।
रूपन्देहीको भैरहवामा सुशील कोइराला नेतृत्वको सरकारले विशेष आर्थिक क्षेत्र सेज उद्घाटन गरेको थियो। तर सरकारले भैरहवा विशेष आर्थिक क्षेत्र सञ्चालन मापदण्ड तथा कार्यविधि 2071 ल्याए पनि त्यो व्यवहारिक नभएको भन्दै उद्योगीहरूले उद्योग स्थापनाका लागि आशय पत्र समेत दर्ता गराएनन्। कार्यविधि अनुसार विभिन्न 17 प्रकारका उद्योगका लागि आशय पत्र माग गरिए पनि जम्मा 12वटा मात्र आशय पत्र दर्ता भएको थियो। यसअघि विशेष आर्थिक क्षेत्रमा स्थापना हुने उद्योगमा 5 करोडको लगानी तथा कम्तीमा 75% उत्पादन निर्यात गर्नुपर्ने व्यवस्था रहेको छ। विशेष आर्थिक क्षेत्रमा विशेष गरी वातावरणलाई असर नगर्ने खालका उद्योगहरू सञ्चालनका लागि स्वीकृति दिइनेछ। सेजमा विशेष गरी खाद्य उद्योग तथा कृषिजन्य उद्योग, हर्बल प्रोडक्ट, छालाका वस्तु, तयारी पोसाक, गलैँचा तथा ऊनी सामान, पस्मिना तथा रेशम, हाते कागजका वस्तु गरी 17 किसिमका उद्योग दर्ताका लागि मापदण्ड तथा कार्यविधि 2071ले निर्धारण गरेको छ। 52 बिघामा फैलिएको सेजमा 68वटा प्लटहरू रहेका छन्। हवस् त दर्शकवृन्द, आजलाई अर्थविशेष यही बिट मार्न चाहन्छौँ। समसामयिक आर्थिक क्रियाकलापको उजागर मात्रै नभई आर्थिक समृद्धिको लागि सम्भावनाको खोजी गर्ने कार्यक्रम अर्थविशेषप्रति तपाईँका कुनै टीका टिप्पणी र सल्लाह सुझाव भएको खण्डमा arthavishesh@gmail.com प्रतिक्रिया दिन सक्नुहुनेछ। अर्को हप्ता नयाँ विषय र प्रसङ्गका साथ हाम्रो उपस्थिति रहने नै छ। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।